सम्पूर्णलाई स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा लोक सेवा आयोगले 2075 वैशाख 15 गते लिएको जुन नायब सुब्बा परीक्षाको चाहिँ द्वितीय पत्रको प्रश्न र उत्तरको भाग 1 लिएर आएको छु। तपाईहरुले हेर्नुहोला। आउँदै गरेको नायब सुब्बाको परीक्षाको निम्ति पनि लिखित परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यो लेखन शैलीले। तपाईहरुले लेखन शैलीलाई याद गर्नुहोला। खण्ड क को म प्रश्नहरू तपाईलाई जोड्न चाहन्छु। खण्ड क बाट नै म सुरु गर्छु। पहिलो प्रश्न रहेको छ, तलका प्रश्नहरूको चाहिँ के छ, छोटो उत्तर दिनुहोस् भनेको छ र हिमाली प्रदेशका प्रमुख विशेषताहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। यसमा चाहिँ नेपालको 3000 मिटरभन्दा माथिको उत्तर हिमाली भूभाग चाहिँ हिमाली प्रदेश हो र हिमाली प्रदेशमा चाहिँ सगरमाथा, कञ्चनजङ्घा जस्ता चाहिँ विश्व प्रसिद्ध हिमालहरू रहेका छन् र मुख्य हिमालय, भित्री हिमालय र बाहिरी हिमालय गरी चाहिँ तीन भागमा चाहिँ विभाजन गरिएको हिमाली प्रदेशको प्रमुख विशेषता चाहिँ निम्न छन् भनेर चाहिँ यहाँ यो प्रस्तुतिकरण चाहिँ यसरी दिएको छ। तपाईहरुले हेर्नुहोस्, तपाईहरुले टिपोट पनि गर्नुहोला। यहाँ भनिएको छ समुद्र सतहबाट 3000 मिटरदेखि 8848 मिटरसम्मको उचाइको भागमा फैलिएको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ र विश्वका अग्ला 15 शिखरहरूमध्ये सगरमाथा सहित 8वटा शिखर चाहिँ हिमाली प्रदेशमा पर्ने है। कति पोइन्ट टु बी नोटेड कुराहरू रहेको छ यसमा। र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमाली श्रृङ्खलाको मनोहर दृश्यबाट चाहिँ पर्यटन उद्योगको पर्वतारोहण र पदयात्राको विकासमा चाहिँ सहयोग र बङ्गालको खाडीबाट आउने बाफिलो वायुलाई रोकेर नेपालमा चाहिँ पानी पार्न समेत मद्दत पुर्याएको छ यो हिमाली क्षेत्रले। र हिउँदमा उत्तरको तिब्बत प्रान्तबाट बहने चिसो वायुलाई छेकेर अति ठन्डा हुनबाट पनि जोगाएको छ यो हिमाली चाहिँ प्रदेशले। र नेपालको उत्तरमा चीनसँगको प्राकृतिक सिमानाको काम गरेको छ, जुन प्राकृतिक सिमानाको काम पनि गरेको छ र हिमनदीहरूको मुहान पनि रहेको छ यो चाहिँ, र शेर्पा जातिको बाहुल्य रहेको छ यसका विशेषताहरूमा र खेतीका लागि चाहिँ उर्वर भूमिको चाहिँ अभाव रहेको छ हिमाली क्षेत्रमा है। तपाईहरुले जुन हिमाली प्रदेशको बारेमा चाहिँ यति कुराहरू यसमा जानकारी दिएको छ। तपाईहरुले प्रिभ्यू गरेर हेर्नुहोला, पज गरेर हेर्नुहोला है, टिपोट गर्नुहोला, लेखन शैलीहरूलाई तपाईले याद गर्नुहोला। अर्को प्रश्न यहाँ रहेको छ, नेपालको जल सम्पदाको बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ है। नेपालको चाहिँ जल सम्पदाको बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ त? जल सम्पदामा संसारकै दोस्रो धनी देश नेपालमा चाहिँ सतही र भूमिगत गरी चाहिँ दुवै प्रकारका अपार जल स्रोतहरू छन्। करिब 6000 भन्दा धेरै नदीनाला रहेका नेपालको जल सम्पदाको बहुआयामिक प्रयोग चाहिँ देहाय अनुसार गर्न सकिन्छ। पिउने पानीको लागि प्रयोग, सिँचाइका लागि प्रयोग र सरसफाइ गर्न प्रयोग है। अनि त्यसै गरी जलविद्युत उत्पादन गरेर ऊर्जाको रूपमा प्रयोग र जलचर, थलचर र उभयचर सबै प्रकारका जीवजन्तुको चाहिँ संरक्षण गर्न चाहिँ प्रयोग भएको छ, प्रयोग गर्न सकिन्छ। र त्यसै गरी माछा पालनका लागि पनि प्रयोग भएको छ नेपालको जल सम्पदा। ऱ्याफ्टिङ, पौडी, बन्जी जम्पिङ जस्ता जल क्रीडाका लागि पनि प्रयोग भएको छ र जैविक विविधता र प्राकृतिक सौन्दर्यको संरक्षणमा पनि प्रयोग भएको छ जल सम्पदा र धार्मिक तथा सांस्कृतिक पवित्र कार्यमा पनि प्रयोग भएको छ, जस्तै गोसाईकुण्ड, देवघाट धाम, मुक्तिनाथ, बराह क्षेत्र आदि क्षेत्रहरू रहेको छ। र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सिमानाको रूपमा पनि प्रयोग भएको छ, जस्तै महाकाली नदी, नारायणी नदी, मेची नदीहरू चाहिँ जुन क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सिमानाको रूपमा पनि यो चाहिँ प्रयोग भएको छ जल सम्पदा है नेपालको कन्टेन्टमा। यो एकदमै याद गर्नुहोस्, टिपोट गर्नुहोस् है, पज गरेर भए पनि तपाईँहरूले टिपोट गर्नुहोस्, पढ्नुहोस्। यहाँ अर्को प्रश्न रहेको छ, नेपालमा प्रचलित 5वटा कुप्रथाको नाम लेखी तीमध्ये कुनै दुईको चाहिँ छोटो चर्चा गर्नुहोस् भनेको छ, जुन नेपालमा कायम भएका कुप्रथाहरू।
सुरुमा यसको परिचय यसरी दिएको छ। समाजको विकासमा अवरोध ल्याउने परम्परागत प्रचलन कुप्रथा हुन् र नेपाली समाजमा थुप्रै कुप्रथाले चाहिँ जरा गाडेर बसेका छन्। प्रचलित पाँचवटा कुप्रथाहरू निम्न छन्। पहिलो छ छुवाछुत प्रथा, दोस्रो दाइजो प्रथा, तेस्रो घुम्टो प्रथा, चौथो देउकी प्रथा र पाँचौमा चाहिँ झुमा प्रथा रहेको छ। यति पाँचवटा प्रथाहरूको चाहिँ नाम दिएर दुईवटाको छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ है। छुवाछुत प्रथा, दाइजो प्रथा, घुम्टो प्रथा, देउकी प्रथा, झुमा प्रथा है। धेरै प्रथाहरू त छ होइन, जस्तो सती प्रथा, हाम्रो विगतमा भएको सती प्रथाहरू रहेको छ, अनि जस्तो झुमा प्रथाहरू यिनीहरू रहेको छ होइन। अब यसको बारेमा अब केही यहाँ व्याख्या, कुनै दुई प्रथाको चाहिँ छोटो चर्चा गर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ छुवाछुत प्रथाको रहेको छ। छुवाछुत प्रथामा चाहिँ मानिस मानिस बीच जातको आधारमा छुवाछुतको भेदभाव गरिने प्रथालाई चाहिँ छुवाछुत प्रथा भनिन्छ। दलित जातिले छोएको खान हुन्न भन्ने मान्यता राखेकोले यसले समाजमा जातीय विभेद चाहिँ ल्याएको छ र नेपालमा पनि विक्रमसम्म 2020मा नै छुवाछुत प्रथाको अन्त्य भएको घोषणा भए पनि समाजमा यो प्रथा चाहिँ कायमै छ र वर्तमान संविधानले छुवाछुतको तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा लिई छुवाछुत प्रथालाई चाहिँ संवैधानिक रूपबाट नै गैर कानुनी चाहिँ बनाइदिइसकेको अवस्था छ भनेर यो नेपालको कन्टेन्टमा के के छ भनेर पनि यसले जानकारी दिएको छ। र अर्को रहेको छ दाइजो प्रथा। दाइजो प्रथाको कुरा गर्नुपर्दा विवाह गर्दा दुलहीको घरबाट दुलाहालाई सम्पत्ति दिने प्रथालाई चाहिँ दाइजो प्रथा भनिन्छ र छोरीको विवाहमा नगद, सुन, अन्य सामग्री दिने प्रथाले चाहिँ नेपालको खास गरी तराई क्षेत्रमा नेपालको तिलकको नामले जरा गाडेको छ र यसले चाहिँ छोरी जन्मिँदा आमा बुबा निराश हुनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना गरेको छ र चाहे जति दाइजो नपाउँदा केटा पक्षका घरका सदस्यले पनि केटीलाई शारीरिक र मानसिक यातना चाहिँ दिने गरेको पाइन्छ र यसले चाहिँ महिला हिंसाहरू चाहिँ बढाएको छ भन्ने कुरा यसमा रहेको छ। र विरोध हुँदै आए पनि र यो दाइजो प्रथाको चाहिँ विरोध हुँदै आए पनि यसको चाहिँ पूर्ण रूपले अन्त्य नभएकोले यसको अन्त्य गर्नु चाहिँ जरुरी छ भनेर पनि यहाँ सुझाव पनि दिएको हामीले पाउँदछौँ। अर्को प्रश्न रहेको छ, सार्वजनिक क्षेत्र र निजी क्षेत्र भन्नाले के बुझाउँछ प्रश्न पार्नुहोस् भनिएको छ है। सार्वजनिक क्षेत्र र निजी क्षेत्र भन्नाले के बुझाउँछ भनेर प्रश्न पार्नुहोस् भनेर 5 नम्बरको प्रश्न रहेको छ। यसमा चाहिँ सरकारी लगानीमा वस्तु तथा सेवाको उत्पादन, मूल्य निर्धारण एवं वितरण गर्ने कार्यलाई सार्वजनिक क्षेत्र भनिन्छ भने आर्थिक गतिविधि एवं क्रियाकलापमा सरकारको स्वामित्व र नियन्त्रण रहने हुँदा यसलाई चाहिँ सरकारी क्षेत्र पनि भनिन्छ र यो चाहिँ सार्वजनिक क्षेत्रको पुँजी निर्माण, नीति निर्माण, व्यवस्थापन तथा सञ्चालन गर्ने कार्य हो र वस्तु तथा सेवा उत्पादन गर्न सार्वजनिक क्षेत्रमा सञ्चालित यस्ता व्यावसायिक कम्पनीमा चाहिँ के छ, सरकारको लगानी हुनाले यिनको मुख्य उद्देश्य चाहिँ नाफा आर्जन गर्नुभन्दा पनि जनताको हित प्रवर्धन गर्नुहुन्छ र सरकारी अनुदानले गर्दा यस्ता व्यवसायहरू चाहिँ जटिल एवं प्रतिकूल अवस्थामा पनि सञ्चालित हुन्छन् र यस्ता व्यवसायलाई पूर्ण रूपमा सरकारी सुरक्षा तथा सहयोगको प्राप्त हुन्छ र सार्वजनिक क्षेत्र अन्तर्गत सरकारको लगानी भएका सार्वजनिक संस्थानहरू जस्तै नेपालमा नेपाल वायु सेवा निगम, नेपाल टेलिकम, नेपाल टेलिभिजन चाहिँ लगायतका चाहिँ संस्थाहरू पर्दछन् र यस्ता व्यावसायिक कम्पनीका व्यवस्थापन र सञ्चालन सम्बन्धी निर्णयहरू चाहिँ स्वायत्त रूपमा कम्पनीबाटै हुने भए तापनि तिनको नीति तथा उद्देश्य तर्जुमा चाहिँ सरकारबाटै हुने गर्दछ र यस्ता कम्पनीहरूको लेखा परीक्षण पनि सरकारी निकाय जस्तै नेपालमा महालेखा परीक्षकबाट हुने गर्दछ। त्यसैगरी सरकारको स्वामित्व र नियन्त्रण नहुने सबै किसिमका स्वतन्त्र बजार अर्थतन्त्रलाई चाहिँ निजी क्षेत्र भनिन्छ। यो निजी क्षेत्रको व्यक्ति वा समूहबाट चाहिँ सञ्चालन हुने बजार हो र खुला बजार तथा आर्थिक उदारीकरणमा चाहिँ निजी क्षेत्रलाई पनि विकासको इन्जिनको रूपमा चाहिँ लिइन्छ है, विकासको इन्जिनको रूपमा लिइन्छ र यो नाफा आर्जनको उद्देश्य राखेर सञ्चालित व्यवसाय हो। निजी क्षेत्र सरकार नियन्त्रित व्यवसाय नभए तापनि सरकारद्वारा तर्जुमा गरिएको चाहिँ आर्थिक योजना र कानुन अन्तर्गत रहेर चल्नुपर्दछ। र निजी क्षेत्र अन्तर्गत एकल स्वामित्व, साझेदारी, निजी सीमित स्वामित्व एवं सार्वजनिक सीमित स्वामित्व लगायतका चाहिँ व्यवसायहरू पर्दछन् भनेर यसमा यसरी प्रस्तुतिकरण गरिएको छ। तपाईँहरूले हेर्नुहोस्, टिपोट गर्नुहोस्। निकै नै महत्त्वपूर्ण प्रश्नहरू मैले यसमा पाउँदछु। मैले यसमा आज खण्ड 1मा यति नै प्रश्नहरू जोडेँ। म बाँकी खण्डहरू तपाईँलाई अर्को खण्ड खमा भाग 2 मा लिएर आउनेछु। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। नायब सुब्बा परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कमेन्ट, लाइक, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। धन्यवाद।